र नरेन्द्र भाइलाई मेरो एउटा प्रश्न छ कि भाइ पत्रकार भएर कुनै एउटा ग्रुपमा यसरी जल कल्याणको एउटा ग्रुपमा बसेर जुन चाहिँ मलाई निकाल्ने जुन चाहिँ उयो भयो, त्यो चाहिँ भाइले यो जुन चाहिँ जल कल्याण छ यो चाहिँ भाइले चलाउँदैछ कि या त हाम्रो अहिलेको जो प्रेसिडेन्ट छ हाम्रो भण्डारी या हाम्रो अरू सेक्रेटरीहरू छ उहाँले चलाउँदैछ?
नम्बर वान कुरा त मेरोबाट रियाक्सन लिनुहुन्छ भने यति भनिदिनुहोस्, म राजु तामाङ भन्ने मान्छे चिन्दिनँ हो।
हजुर हजुर।
दुई नम्बर कुरा, कुनै पनि ग्रुपको नियमअनुसार जो मान्छे बस्दैन त्यो ग्रुपबाट एडमिनले निकाल्छ, त्यो अधिकार हो।
होइन, राजु तामाङ भनेको त चन्द्रलोकको एकजना कन्ट्र्याक्टर दाजु त चिन्नुहुन्न?
मैले चिनेर ननिकाल, होइन म चिन्दिनँ, त्यही त जहाँसुकैको भए पनि म चिन्दिनँ नि त, चिन्दिनँ म। तपाईँले होइन, तपाईँले स्टेटमेन्टमा दिनुहोस् न त्यसरी कि उसलाई कन्ट्याक्ट गर्दा चाहिँ उसले भन्यो कि राजु तामाङ भन्ने मान्छे चिन्दिनँ र ग्रुपबाट यदि कसैलाई निकालेको छ भने उसले त्यो ग्रुपको नियम पालन गरेन, त्यो कारण निकाल्यो, त्यति नै हो, सिम्पल।
ए अच्छा। हजुर।
अरू मलाई के पनि भन्नु छैन, यही दुईवटा चिज मात्रै।
कालेबुङमा पिउने पानीको निम्ति मुखरित भएर सङ्घर्ष गरिरहेको एक गैर राजनीतिक सङ्गठन कालेबुङ जनकल्याण समिति आफू गैर राजनीतिक सङ्गठन भए तापनि राजनैतिक प्रभावमा आएर काम गरिरहेको यसै समितिका एक सदस्य राजु तामाङको एक ताजा मिडिया बयानबाट आशंका उठेर आएको छ। कालेबुङ चन्द्रलोक निवासी तथा समितिका एक सदस्य राजु तामाङले आज एउटा मिडिया बयान जारी गर्दै बताएअनुसार सङ्गठनकै एक अर्का सदस्य नरेन्द्र तामाङले हिजो मात्र राजु तामाङको नाम समितिको वाट्सएप ग्रुपबाट डिलिट गरेको कारण अब यो समिति राजनीतिले प्रभावित बनिरहेको छ। यहाँ बुझ्न के जरुरी छ भने कालेबुङको एक अनलाइन च्यानलका मालिक नरेन्द्र तामाङले हिजो मात्र रेली अनि पाला खोलाको कोइरी अर्थात् उत्खननलाई लिएर उनले एउटा विश्लेषण फेसबुक मार्फत सार्वजनिक गरेका थिए। नरेन्द्र तामाङले उक्त विश्लेषणको लिङ्क कालिम्पोङ जनकल्याण समितिको वाट्सएप ग्रुपमा पनि उनले सेयर गरेका थिए। त्यो लिङ्क जब जनकल्याण समितिको ग्रुपमा भाइरल भयो तब यसै समितिका एक संस्थापक सदस्य राजु तामाङले उक्त विश्लेषणको विरोध अनि आलोचना गर्दै आफ्ना विचारहरू भोइस म्यासेजको रूपमा सोही ग्रुपमा अपलोड गरेका थिए। तर जसै राजु तामाङले आफ्नो विचार अपलोड गरे उसै नरेन्द्र तामाङले राजु तामाङलाई नै उक्त समितिको ग्रुपबाट रिमुभ गरिदिए। यसैलाई लिएर राजु तामाङले आज प्रश्न गर्दै भने, वास्तवमा जनकल्याण समितिलाई कसले चलाउँदैछ? नरेन्द्र तामाङले चलाउँदैछ कि अहिलेका सभापति सचिवहरूले चलाउँदैछ? राजु तामाङको आरोप छ कि नरेन्द्र तामाङले जुन पोस्ट यस ग्रुपमा सेयर गरेका थिए त्यो विशुद्ध रूपले राजनीतिक विषयको पोस्ट हो। त्यसलाई लिएर आफूले राजनीतिक पाराले नै जवाब दिँदा स्वयं नरेन्द्र तामाङले नै आफूलाई ग्रुपबाट रिमुभ गर्छन् भने यो समिति वा समिति नै राजनीतिक सङ्गठन भएको ठहर हुँदछ। अर्कोतिर उक्त अनलाइन च्यानलका मालिक नरेन्द्र तामाङलाई गोर्खा च्यानलले टेलिफोन मार्फत राजु तामाङको यो सम्पूर्ण क्रियाहरूको प्रतिक्रिया लिन चाहँदा उनले राजु तामाङ को हो म चिन्दिन भनी जवाब दिए।
र विशेष आज मैले यो तपाईँहरूलाई प्रेस गर्नुको मेन उद्देश्य चाहिँ मेरो जुन चाहिँ हिजो बेलुका यो कालिम्पोङमा एउटा जन कल्याण सङ्गठन जुन चाहिँ छ त्यसमा म पनि एउटा त्यो ग्रुपको एउटा मेम्बर थिएँ। र यो जल कल्याण जुन चाहिँ समिति जुन चाहिँ छ यो सुरुदेखि नै अब अराजनैतिक भनेर जुन चाहिँ उहाँहरूले भन्नुहुँदै थियो र म पनि काहीँ न काहीँ यो पानीको एउटा भुक्तभोगी भएको कारणले गर्दाखेरि चाहिँ म पनि त्यसमा एड थिएँ है। र यसमा हिजो अचानक नरेन्द्र तामाङले एउटा पोलिटिकल विषयको कुरा हाल्दाखेरि र मैले पनि मेरो आफ्नो त्यहाँनिर ओपिनियन राखेँ कि यो चाहिँ एउटा नन पोलिटिकल अर्गनाइजेसन हो भनेर हुँदाहुँदै यहाँनिर पोलिटिकल कसरी यो कुरा आउँदैछ भनेर मैले पनि त्यहाँनिर एउटा भोइस मेसेज छोडेँ। छोड्नुको साथसाथ मलाई नरेन्द्र तामाङले नै मलाई त्यसबाट रिमुभ गरिदियो। र नरेन्द्र भाइलाई मेरो एउटा प्रश्न छ कि भाइ पत्रकार भएर कुनै एउटा ग्रुपमा यसरी जल कल्याणको एउटा ग्रुपमा बसेर जुन चाहिँ मलाई निकाल्ने जुन चाहिँ उयो भयो त्यो चाहिँ भाइले यो जुन चाहिँ जल कल्याण छ, यो चाहिँ भाइले चलाउँदैछ कि या त हाम्रो अहिलेको जो प्रेसिडेन्ट छ हाम्रो भण्डारी या हाम्रो अरू सेक्रेटरीहरू छ, उहाँले चलाउँदैछ? र यो जुन चाहिँ नरेन्द्र तामाङले जुन चाहिँ यो पोस्ट हालेको थियो, यो पोस्ट हेर्नुहोस्, यसको पछि मैले भोइस मेसेज हालेको र तुरुन्तै पछि मलाई चाहिँ नरेन्द्र तामाङले मलाई यसरी, तपाईँले राम्रोसँग यो खिच्नुहोस्, मलाई नरेन्द्र तामाङले मलाई रिमुभ गरेको छ। यो राम्रोसँग यसरी खिच्नुहोस् है। यसको चाहिँ मलाई एकदम नरेन्द्र भाइले जवाब दिएको हुनुपर्छ है। कारण ऊ कसरी त्यहाँनिर एडमिन भयो, ऊ एउटा पत्रकार भएर ऊ कसरी चाहिँ त्यो एउटा जल कल्याण एउटा नन पोलिटिकल अर्गनाइजेसनको चाहिँ ऊ चाहिँ कसरी एडमिन भयो त्यहाँनिर, अर्को एउटा क्वेसन छ है। र विशेष अब भन्नुपर्दाखेरि चाहिँ यो के अरे यो ग्रुपमा चाहिँ अब सबैले नै के अरे पोलिटिकल कुराहरू नहाल्नु भनेर धेरै अघिदेखि यो ग्रुपमा थुप्रोले हाल्ने गर्थ्यो, म हेर्थेँ। र स्वयं अस्ति भर्खर इलेक्सन अगाडि पनि मेन रोडमा जब राति नो वाटर नो भोट भनेर जुन चाहिँ एक नम्बरको एकजना बहिनीले, सायद चुचु भनेर चिनिन्छ है, उसलाई त्यहाँनिर उसले त्यहाँनिर राति क्याम्पेन गर्दै गर्दाखेरि चाहिँ हाम्रो पार्टी भन्दाखेरि पनि हाम्रो नगर अध्यक्ष श्री रवि प्रधानले त्यहाँ भेट्दाखेरि चाहिँ उसलाई जब त्यहाँबाट अब खेदाइयो र तुरुन्तै त्यसको एक दुई दिन पछाडि जल कल्याणले एउटा प्रेस भेला गरेर ऊ चाहिँ हाम्रो कुनै उयो होइन, यो हामी पोलिटिकल पार्टीसँग हाम्रो कुनै एउटा केही उयो छैन भनेर उहाँहरूले प्रेस पनि गर्नुभएको थियो। र म पनि त्यसमा खुसी भएँ, यो पोलिटिकल पार्टीसँग कुनै उयोसँग छैन रहेछ भनेर। तर हिजो अचानक यसरी मलाई नरेन्द्र तामाङले जुन चाहिँ मलाई अचानक रिमुभ गर्यो, यो चाहिँ के कारण, कसरी हो? यो त जल कल्याणको मान्छेहरूले पनि यो सोच्ने, प्रेसिडेन्ट, सेक्रेटरी सबैले यो कुरोको चाहिँ मलाई एन्सर दिनुपर्छ। कारण विगत 2014-15मा जब यो चन्द्रलोक एरियामा जब नयाँ लाइन बिछाउने जुन चाहिँ आर्मीले बिछाउने हुँदाखेरि एउटा हाम्रो कन्ट्र्याक्टर एउटा उयसमा टर्ममा एउटा भन्छ सेड्युल अफ क्रेडिट भनेर, र त्यति बेला सेड्युल अफ क्रेडिट भनेपछि अब के हो भने नयाँ पाइप लेइङ भएपछि पुरानो पाइप उसले कन्ट्र्याक्टरले निकालेर लान्छ र उसको पैसा काटेको हुन्छ। तर हामीले त्यस्ता हाम्रो प्रेसिडेन्ट, हाम्रो माथि सत्यवान प्रधान हाम्रो सिजेजिपीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि हाम्रो यहाँनिर हामी भेना भेना भन्छौँ, भेना चाहिँ सेक्रेटरी भएर हामीले पुरा त्यति बेला आर्मीसँग यति बिघ्न फाइट गऱ्यौँ, हामी यो गाउँ पल्लो गाउँ सबै मिलेर हामीले यति बिघ्न फाइट गऱ्यौँ र त्यो पाइपलाई लास्टमा आर्मीसँग पनि अनि यो के अरे पिएचई विभागसँग र नेउराकोहरूसँग बसेर जब हामीसँग एउटा उनीहरूको एउटा उयो भयो कि एग्रिमेन्ट भयो कि यो पाइप जबसम्म हामी नयाँ पाइप लाउँदैनौँ तबसम्म तपाईँहरूलाई यहाँनिर हामी फेरल बनाएर पानी दिने सिस्टम बनाउँछौँ भनेर गर्दाखेरि चाहिँ त्यति बेला त्यसरी सेटल भएर यो पानी अहिले हाम्रो यसरी फेरल सिस्टममा हाम्रो पानी चल्दैछ। र मेरो भन्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी काहीँ न काहीँ मैले जहिले पनि यो मिटिङहरूतिर पनि भन्ने गर्थेँ है, हामी फर्स्ट अफ अल चाहिँ यो पाइप चाहिँ चेन्ज गर्नेपट्टि जानुपर्छ। कारण यो पाइप चाहिँ ब्रिटिस कालदेखि यो जडित भएको कारणले गर्दा यसको अवस्था एकदमै नाजुक भएर गएको छ। र भोलिको दिनमा काहीँ त्यस्तो गरेर यो जस्तो अब यो डम्बर चोकको छेउ मुनितिर बिल्डिङ मुनि मुनि छ यो पाइप आएको छ है, त्यो जग्गातिर इनकेस पानी फुट्यो, यो पाइप फुट्यो भने चाहिँ सायद नै अब यो पानी कति दिनको लागि बन्द हुन्छ। त्यति बेला हाम्रो यो चन्द्रलोक भेगमा पानीको अवस्था कस्तो हुन्छ र त्यतापट्टि जानुपर्ने हो। र म हरेक चिजमा मैले अरूलाई पनि म यो कुरो सजेस्ट गरिरहन्थेँ कि हामी चाहिँ अहिले रुलिङ पार्टीसँग, रुलिङ गभर्मेन्टसँग, जस्तो हाम्रो अहिले नगर अध्यक्ष श्री रवि प्रधान हुनुहुन्छ, अहिले यो पानीको पनि म्युनिसिपालिटीमा ट्रान्सफर भएको छ, उहाँसँग पनि टेबलमा राम्रोसँग उहाँसँग गफ गरेर, त्यहाँ माथि एमएलए हुनुहुन्छ, त्यहाँदेखि माथि गएर जिटिए चिफ हुनुहुन्छ, उहाँहरूसँग बसेर हाम्रो यो पानीको चाहिँ समाधान कसरी गर्नुपर्ने त्यतापट्टि जानुपर्ने हो कि यो उल्टा दिशापट्टि यसरी अब भनौँ न, अब मलाई त यो काहीँ न काहीँ अब नरेन्द्र भाइले पोस्ट हालेर के भन्छ मलाई इमिडिएटली मैले त्यसको विरोध गर्दाखेरि मलाई रिमुभ गर्दैछ भने त कतै यो जल कल्याण चाहिँ नरेन्द्र भाइले चलाएको जस्तो मलाई भान भयो, मलाई त्यस्तो फिल हुँदैछ। र अर्को कुरो चाहिँ के हो भने हामीले चाहिँ जति सक्दो अहिलेको रुलिङ पार्टीसँग मिलेरै चाहिँ यो हामीले यो पानीको चाहिँ व्यवस्था राम्रोसँग गर्नु सक्यो भने फ्युचरमा हामीलाई कहिले पनि दुःख हुँदैन है। तर अब रुलिङ पार्टीसँग नै रात दिन झगडा, रात दिन गाली गरिरहेको म देख्छु त्यहाँनिर है। हाम्रो जनकल्याणका कतिपय हाम्रो उयसहरूले पनि म देख्छु उनीहरूले गाली गरिरहेको है। र हाम्रो अहिले पानीको विषय लिएर हाम्रो नगर अध्यक्ष अब जो अहिले अब एडमिनिस्ट्रेटर भएर बस्नु भएको छ, उहाँले पनि यो पानीको विषय लिएर धेरै कोसिस गरिरहनु भएको छ, धेरै कोसिस गरिरहनु भएको छ पानीको विषय लिएर। यो पम्पिङ गरेर तल भालु खोलाबाट पम्पिङ गरेर कसरी ल्याउने भनेर यो सबै चिज यसमा त तपाईँहरूको सबैको सपोर्ट हुनुपर्ने हो, कसरी चाहिँ हामी चाहिँ यो पानीबाट चाहिँ राहत हुन्छ। तर म त देख्छु जहिले पनि तपाईँहरूले जहिले पनि विरोधै मात्रै गरिरहेको, विरोध गर्नु पाउँछ यो डेमोक्रेसीमा बसिसकेपछि। र एउटा पत्रकार जस्तोले त विरोध गर्दाखेरि उसले मेरो विरोधलाई उसले त्यहीँनिर एन्सर नदिएर चाहिँ उसले मलाई रिमुभ गर्ने त्यतिसम्म चाहिँ अब पत्रकार अहिले त्यो अब भन्नुपर्दाखेरि अब यो अनडेमोक्रेटिक हिसाबले उसले मलाई जुन चाहिँ खालको यो ग्रुपबाट एक्जिट गरियो, अब यसको विषयमा चाहिँ अब तपाईँहरू जल कल्याणमा जतिजना पनि हुनुहुन्छ तपाईँहरूले यसको कृपया मलाई चाहिँ यसको एन्सर दिनुपर्छ होइन। केही कारण चाहिँ मलाई निकालियो, तपाईँहरूको मिनट बुकमा तपाईँहरूले पास गरेर निकाल्यो कि होइन उसले चाहिँ एकदम हाम्रो जल कल्याणको अगेन्स्टमा काम गर्यो र उसलाई चाहिँ हामी निकाल्दैछ भनेर तपाईँहरूले मिनट बुकमा पास गरेर निकाल्नु भयो कि या त नरेन्द्र भाइले यो जल कल्याण चाहिँ उसको किपट हो र उसले चलाउँदैछ, यसको एन्सर है। र मैले चाहिँ किन चाहिँ हिजो बेलुका चाहिँ मैले किन विरोध गर्नु पर्यो भन्दाखेरि चाहिँ म सिधै त्यो उयसमा आउँछु। नरेन्द्र भाइले जुन चाहिँ रेलीको जुन चाहिँ अहिले यो खनन विषय लिएर जुन चाहिँ कोइलीको विषय लिएर जुन चाहिँ पोस्ट हाल्यो र यो पोस्टमा म के भन्नु चाहन्छु भने म कालिम्पोङको जनतालाई म यो के भन्नु चाहन्छु भने हेर्नुहोस्, आजको दिनमा हाम्रोमा यदि रेली चाहिँ बन्द भयो, हामीले बलुवा गिटी चाहिँ बन्द भयो भने चाहिँ हाम्रो मान्छेले चाहिँ डबल भाडा तिरेर कहाँ मधेसबाट ल्याउने हामी कति चाहिँ सक्षम छैनौँ। र त्यो कोइलीले त्यहाँनिर अब त्यसको पोजिटिभ पनि हेर्नु पऱ्यो, नेगेटिभ पनि हेर्नु पऱ्यो। त्यहाँनिर कोइलीमा धेरै मान्छेहरू त्यहाँनिर उनीहरूले आफ्नो व्यवस्था आफ्नो घरबार चलाउने कामहरू पनि गरिरहेछ हो, ठिकै हो। कतिवटा जग्गामा त्यस्तो भयो होला, पहिरो जाने त्यस्तो भयो होला, त्यसलाई पनि एउटा टेबलमा बसेर है यो कसरी यो जग्गालाई चाहिँ कसरी हामी प्रोटेक्ट गर्नुपर्ने, के गर्नुपर्ने, त्यतापट्टि नगएर चाहिँ सिधासिधी एउटा भनौँ न एउटा के अरे पोलिटिकल मान्छे चाहिँ एउटा मिडियाको उयो खाल ओढेर जुन चाहिँ गर्दैछ अहिले, यसलाई चाहिँ हामीले काहीँ न काहीँ बेनकाब गर्नुपर्छ। बेनकाब गरेरै छोड्छु म। र अब फर्दर चाहिँ मैले यति मेरो भनाइ चाहिँ यति हो, यो जुन चाहिँ मलाई जल कल्याणमा चाहिँ कल्याण समितिबाट चाहिँ मलाई जुन चाहिँ निकाल्यो, इमिडिएट मलाई जुन चाहिँ रिमुभ गरियो, राति नै मलाई थुप्रो यो ग्रुपमा एड भएका थुप्रै साथीभाइहरू, थुप्रै सिनियर सिटिजनहरूले मलाई फोन गर्नुभयो, भाइको त राम्रै थियो, उयो भोइस मेसेज त राम्रै थियो, के कारण चाहिँ भाइलाई आउट गर्यो, हामीले त आधी मात्रै सुन्नु पायो भनेर भन्दाखेरि चाहिँ मैले आज अब म त्यो ग्रुपमा छुइनँ, त्यही कारण मैले आज यो मिडिया मार्फत तपाईँहरूलाई मैले यो जानकारी गराउनु मैले एकदम सोचेँ र म तपाईँहरूलाई यो जानकारी गराएको।
अर्कोतिर उक्त अनलाइन च्यानलका मालिक नरेन्द्र तामाङलाई गोर्खा च्यानलले टेलिफोन मार्फत राजु तामाङको यो सम्पूर्ण क्रियाहरूको प्रतिक्रिया लिन चाहँदा उनले राजु तामाङ को हो म चिन्दिन भनी जवाब दिए।
जुन ग्रुपले ग्रुपको जो मेम्बरले ग्रुपको नियम पालन गर्दैन उसलाई निकालिन्छ।
अनि मैले चाहिँ बेसिक तपाईँलाई सोध्नु चाहेको कुरो चाहिँ के हो भनेदेखिको यो जनकल्याण समितिको चाहिँ प्रेसिडेन्ट सेक्रेटरीहरू त अरू पनि छ, अरू छ होइन। अन्त तर त्यो अब त्यसकै एउटा ग्रुप त हो यो होइन, तपाईँको त्यो जनकल्याण समितिको ग्रुप हो। अन्त उसले जसै राजु तामाङको भनाइ चाहिँ के छ भनेदेखिको उसले जसै तपाईँले त्यो ग्रुपमा तपाईँको आफ्नो विश्लेषण तपाईँले सेयर गर्नुभयो, सेयर गरिसकेको केही क्षण बादमा चाहिँ जब राजु तामाङले उयो गर्यो होइन, आफ्नो विचारहरू पनि उसले भोइस मेसेजको रूपमा अपलोड गर्यो। अपलोड गरिसकेपछि चाहिँ गरेको केही क्षण बादमा नै राजु तामाङलाई चाहिँ तपाईँले चाहिँ तपाईँ है ले नै अब डिलिट गर्नुभयो अथवा रिमुभ गर्नुभयो अरे भनेर भन्दैछ। राजु तामाङको आज सवाल चाहिँ के छ भनेदेखि चाहिँ आज जनकल्याण समितिलाई चाहिँ कसले चलाउँदैछ, जबकि यसको प्रेसिडेन्ट सेक्रेटरी अलग्गै छ।
कल्याण यस्तो छ कि जनकल्याण समिति कसले,
नरेन्द्र तामाङ चाहिँ को हो भन्ने कुरो चाहिँ कुरा गर्दैछ, उनले सोधेको छ।
यसमा यस्तो छ कि जनकल्याण समिति कसले चलाउँछ त्यो त प्रेसिडेन्ट सेक्रेटरीलाई सोध्नु पऱ्यो होइन।
हजुर।
तर त्यो ग्रुपमा व्यक्तिगत हुन्छ नि, व्यक्तिगत अब घरको कुरा भनौँ न, अब जस्तो तपाईँसँग मेरो के छ अरे, अब तपाईँ र म त कतिवटा ग्रुपमा सँगै छ होइन, तर तपाईँसँगलाई मेरो केही कुरा छ भने मैले त्यो ग्रुपमा भन्नुपर्ने हो कि तपाईँलाई भन्नुपर्ने हो होइन, त्यति मात्रै हो।
हजुर हजुर। हजुर। अह
त्यो त ग्रुपको नियम भएन नि त अब होइन।
अह
तपाईँसँग केही भन्नु छ भने मैले त्यो व्यक्तिगत कुरा अब तपाईँले केही त्यो ग्रुपमा हाल्नु भएको छ र त्यो ग्रुपसँग रिलेटेड हो भने त ठिकै छ, ग्रुपमै गर्नु पऱ्यो।
अह।
तर ग्रुपमा नभएर चाहिँ व्यक्तिगत कुरा चाहिँ त्यो ग्रुपमा गऱ्यो भने त भएन नि त होइन। त्यति मात्रै हो कुरा।
राजु तामाङको बेसिक सवाल चाहिँ यो हो कि किनभने प्रेसिडेन्ट सेक्रेटरी अर्कै छ, उनीहरूले सञ्चालन गर्दै गरेको एउटा सङ्गठन है, सङ्गठनकोमा चाहिँ हाल्दाखेरि चाहिँ एकजना तपाईँ पनि मेम्बरै रहेछ त्यो ग्रुपको होइन, ग्रुपको अथवा
मेम्बर होइन, म त्यो ग्रुपको एडमिन हो, एडमिन।
एडमिन भनेपछि त एक हिसाबले मालिक जस्तै भयो नि त होइन, मालिक जस्तै भयो नि त।
त्यो ग्रुपको एडमिन हो म।
एडमिन भनेपछि जसले चाहिँ हटाउनु माने लाउनु सक्ने भनेको चाहिँ त मालिक जस्तै भइगयो नि त होइन।
त्यस्तो म जस्तो एडमिन त थुप्रो छ नि त्यहाँ, 10-12 जना छ।
ए ए हो, थुप्रै छ। ए अँ, अन्त उसको अर्को सवाल चाहिँ के थियो भने नि, तपाईँ उसको भनाइ छ, उसको भनाइ या भनौँ आरोप नै भनौँ, तपाईँले मान्नुहोस् न, उसको आरोप चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको जुन विश्लेषण थियो छ अथवा छ है, त्यो चाहिँ पूर्ण रूपले राजनैतिक विश्लेषण हो, राजनीतिले प्रभाव माने प्रेरित विश्लेषण हो है। अनि जनकल्याण समिति चाहिँ एउटा अराजनैतिक सङ्गठन भएको कारणले गर्दाखेरि त्यो ग्रुपमा चाहिँ यो एक त बेसिक कुरो चाहिँ त्यसमा अपलोड गर्नु हुन्थेन है। लु गरिहाल्यो भने पनि है, त्यो त अब ग्रुपमा तपाईँको त अहिले पनि छ, एक्जिस्ट छ त्यो होइन। तर तपाईँले गरेको जस्तै माने राजु के अरे तामाङले त्यसको एक हिसाबले फिडब्याक भनौँ या त प्रतिक्रिया दिएको जुन उयो छ, त्यो चाहिँ जुन उसको भोइस म्यासेज छ, आफ्नो विचार छ, त्यसलाई चाहिँ फेरि तपाईँले नै उडाउनु भयो अरे नि त। र बेसिकली के भने चाहिँ त्यो ग्रुपमा जनकल्याण समितिको ग्रुपमा जति पनि छ है सदस्यहरू छ, त्यसमा चाहिँ उसको भनाइ चाहिँ तपाईँको विश्लेषण चाहिँ सबैले हेर्नु पायो, तर राजु तामाङको उसको भनाइ चाहिँ अरूले हेर्नु पाएन, किनभने नि त्यो चाहिँ तपाईँ आफैले नै हटाउनु भयो भन्ने चाहिँ उसको आपत्ति चाहिँ त्यो छ हौ सर भाइ।
त्यो त उसलाई त्यो अरूलाई उसले सुनाउँछ भने होइन, त्यही त उसले अरूलाई सुनाउँछ भने त उसले ग्रुप बनाउनु पऱ्यो नि त पहिला त। अर्काको ग्रुपमा उसलाई पसेर उसले अर्काको ग्रुपमा त त्यसो गर्नु पाएन नि त होइन। राजनीति त उसले पो गरिरहेको छ त, ऊ पो राजनीति क्याटर होला त होइन।
हजुर हजुर हजुर।
अन्त के अरे अर्काको ग्रुपमा आएर व्यक्तिगत कुरा मैले भनेको त्यो त गर्नु मिलेन नि त।
त्यो भन्दैछ। अन्त त्यो अन्त्यमा चाहिँ भाइ उनले चाहिँ त्यो भनेछ, तपाईँ अब एज अ पत्रकारको रूपमा है पत्रकारिता गरिरहनु भएको छ, तर साथसाथमा तपाईँले राजनीति पनि गरिरहनु भएको छ, किनभने त्यो टोटल विश्लेषण जुन छ त्यो चाहिँ एउटा राजनैतिक उद्देश्यले गरिएको विश्लेषण हो भन्ने कुरो पनि उसले त्यो आरोप लगाएको छ भाइ क्या। त्यही पत्रकार हो कि होइन, या त राजनीतिज्ञ हो या त पत्रकार हो, उसले आफूले आफूलाई डिफाइन गरोस् भन्ने कुरो पनि उसले भन्दैछ भाइ क्या।
त्यो त उसले जे सोचे पनि भयो नि त अब। होइन, त्यो उसले जे सोच्दा पनि हुन्छ भनिदिनुहोस् न, उसले जे सोच्छ उसकै हो नि।
होइन त्यसो भनेको थिएँ कि।
अब मैले म के हो त म कहाँ भनिरहनु होइन, उसले जे सोच्छ त्यही हो।
हजुर हजुर
अब नम्बर वान कुरा त मेरोबाट रियाक्सन लिनुहुन्छ भने यति भनिदिनुहोस्, म राजु तामाङ भन्ने मान्छे चिन्दिनँ हो।
हजुर हजुर।
दुई नम्बर कुरा, कुनै पनि ग्रुपको नियमअनुसार जो मान्छे बस्दैन त्यो ग्रुपबाट एडमिनले निकाल्छ, त्यो अधिकार हो।
होइन, राजु तामाङ भनेको त चन्द्रलोकको एकजना कन्ट्र्याक्टर दाजु त चिन्नुहुन्न?
मैले चिनेर होइन, म चिन्दिनँ, त्यही त जहाँसुकैको भए पनि म चिन्दिनँ नि त, चिन्दिनँ म। तपाईँले होइन, तपाईँले स्टेटमेन्टमा दिनुहोस् न त्यसरी कि उसलाई कन्ट्याक्ट गर्दा चाहिँ उसले भन्यो कि राजु तामाङ भन्ने मान्छे चिन्दिनँ र ग्रुपबाट यदि कसैलाई निकालेको छ भने उसले त्यो ग्रुपको नियम पालन गरेन, त्यो कारण निकाल्यो, त्यति नै हो सिम्पल।
ए अच्छा, हजुर।
अरू मलाई के पनि भन्नु छैन, यो दुईवटा चिज मात्रै।